पछिल्लो केही दिन यता चौतर्फी चर्चासँगै आलोचनाको पात्र बनेका छन् पूर्व युवराज पारस शाह। उनी राम्रो काम गरेर चर्चामा आएका भने पक्कै होइनन्। कहिले प्रहरीलाई कुटपिट गरेर चर्चामा आए त कहिले लागु औषध काण्ड मुछिए। यसपटक भने उनी युट्युबर सोनिका रोकाएसँगको सम्बन्धका कारण आलोचित बनेका छन्। अहिले भने उनी युट्युबर सोनिका रोकाएसँग पोखरामा मोटरसाइकलमा हुर्किएको भिडियो तस्बिरले पनि भाइरल र आलोचित भएका छन्। सुरुमा सोनिकाले फेसबुकमा पारससँगको तस्बिर पोस्ट गरेकी थिइन्। त्यसपछि पारसको मोटरसाइकल पछाडि बसेको तस्बिर र भिडियो भाइरल बन्यो। सोनिकाले पारससँगका केही भिडियो टिकटकमा सेयर गर्दै आएकी छन्। कुनै बेला पारसको अङ्गालोमा बेरिएको तस्बिर त कति बेला पारससँगको सेल्फीका कारण दुईको सम्बन्धको चर्चा चुलिँदै आएको छ। पछिल्लो समय सोनिकासँगको निकटता र एयरपोर्टमा प्रहरीप्रति अभद्र व्यवहार र ट्राफिक नियम उल्लङ्घन लगायतका कारण विवादमा छन्। श्रीमती हिमानी शाहसँग पारसको सम्बन्ध लामो समयदेखि राम्रो छैन। यस्तो अवस्थामा उनको सोनिकासँगको निकटतालाई लिएर शङ्का तथा उपशङ्का उठिरहेका छन्। कतिपयले उनीहरूलाई प्रेमी प्रेमिका बताइरहेका छन्। सोनिकाको छवि राम्रो नभएका कारण यस विषयले विवादको रूप लिएको हो। यसअघि एक बार्दलीमा सोनिकाले बनाएको पारससँगको भिडियो पनि पोखराकै थियो। हृदयघातको शिकार भएपछि पारसले मदिरा सेवन छाडेका थिए, तर पछिल्लो समय फेरि मदिरा सेवन गर्न थालेको बताइन्छ। सोनिका भन्छन्, हामी साथी साथी मात्र हौँ। आफूहरू विगत 3.5 महिनाबाट नजिक भएको बताउँदै सोनिकाले पारसबाट आफूले जीवन र दर्शनबारे थुप्रै ज्ञान पाइरहेको बताइन्। पटक पटक मिडियामा आउने गलत समाचारका कारण पारसको परिवारमा नकारात्मक सन्देश पुगेको सोनिका बताउँछिन्। सोनिका भन्छन्, मिडियाले मलाई नबुझी गलत समाचार राखेको भनेर पारस सरकार मसँग रुनु पनि भएको छ। यस्ता कुराले उहाँलाई निकै हर्ट गरेको छ। साथै उनले मित्रताको सम्बन्धलाई अनेक थरी नाम दिनुअघि एकपटक आफूसँग सोध्नुपर्ने समेत बताएकी छिन्। पहिले प्रेमिका पछि माताले टाढा बनाएका पारस हिमानी। नेपालमा राजतन्त्रको अन्त्य घोषणा हुनासाथ पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहको सम्बन्ध पनि करिब करिब अन्त्य नै भएको अनुमान लगाइएको थियो। कारण पारसको अतिरिक्त अफेयर र विदेश पलायन। पारसको लागु औषध लिने चरित्र थाइल्यान्डकी प्रेमिका कन्निका चार्डसनसँगको सम्बन्धका कारण हिमानी टाढा भइन्। पारिवारिक रूपमा उक्त विषयमा पूर्व राजा ज्ञानेन्द्र शाहले जानकारी पाएपछि पारसका लागि निर्मल निवासको ढोका बन्द भयो। पारस लामो समय थाइल्यान्ड बसे। कन्निकासँग अनेक अफेयरका विवरणहरू बाहिर आउन थाले। उनले लागु औषधको प्रयोग पनि गरेका कतिपय विवरणहरू बाहिर आएका थिए। सोही क्रममा प्रेमिकासँग उनको सम्बन्धमा केही खटपट आएका समाचार आइरहेका थिए। यता हिमानी भने सामाजिक कामका लागि हिमानी ट्रस्ट खोलेर बसेकी थिइन्। पारस र हिमानीको सम्बन्ध राम्रो थिएन, त्यसको कारण थिइन् कन्निका। कन्निकासँगको प्रेममा पारस उतै भुलिएपछि पारिवारिक रूपमा उनको सम्बन्ध हिमानीसँग राम्रो भएन। नेपालमै रहँदा पनि कतिपयसँगको विवादमा मुछिएपछि थाइल्यान्ड पलायन भएका थिए। यसपछि पूर्व राज परिवारले उनलाई त्यति ध्यान पनि राखेको थिएन। उनीहरूको सम्बन्धमा कन्निकाको प्रत्यक्ष हस्तक्षेप थियो भन्ने उदाहरण पनि सतहमा आयो। पारस नेपाल आएर थाइल्यान्ड नफर्किएपछि कन्निकाले सामाजिक सञ्जालमा एक बालकलाई प्रस्तुत गर्दै उनी पारसको छोरा भएको दावी गरिन्। यसले परिवारमा झन खटपट बढायो। यति मात्र होइन, पारस हिमानीको सम्बन्धमा प्रत्यक्ष असर पार्ने गरी कन्निकाले हिमानीको तस्बिर पोस्ट गर्दै सार्वजनिक रूपमै गाली गलौज गरेकी थिइन्। सामाजिक सञ्जालमा हिमानी पारसप्रति आक्रोश पोख्ने गरेकी कन्निकापछि पारसलाई भेट्न नेपाल पनि आइन्। सतीश विक्रम शाहकी छोरी स्तुति शाहको विवाह पार्टीमा बबरमहल स्थित कार्की बङ्क्योटमा कन्निका सुरक्षा गार्ड र छोरासहित पुगेकी थिइन्। स्रोतका अनुसार सो दिन कन्निका र पारसले पार्टीमा सहभागिता जनाइसकेपछि पूर्व राजा ज्ञानेन्द्र राति 9:30 बजे मात्र पुगेका थिए। ज्ञानेन्द्र आउँदा कन्निका र पारस त्यहाँबाट हिँडिसकेका थिए। पार्टी भने साँझ 6 बजेबाट सुरु भएको थियो। कन्निका र पारसलाई सँगै विवाह पार्टीमा देखेका केही शाही परिवारका सदस्यले फोटो खिच्न खोजे पनि कन्निकासँगै रहेका बाउन्सरहरूले रोक लगाएका थिए। यसले पारस हिमानी सम्बन्ध अझ भद्रगोल अवस्थामा पुगिसकेको थियो। सम्बन्ध सुधारको परिघटना। पारस लागु औषध प्रयोग गरेको अभियोगमा थाइल्यान्ड जेलमा परेका थिए। उनलाई छुटाउनका लागि हिमानी आफै त्यहाँ पुगेकी थिइन्।
यसपछि उनीहरूबीच सम्बन्धमा केही सुधार आएको अनुमान गरिएको थियो। यो सम्बन्ध अझ नजिक भएको ठहर चाहिँ कन्निकासँग पारसको अफेयर टुटेपछि गरियो। अहिले पारस कन्निकाको कुनै सम्बन्ध छैन। पारस बाहेक पूर्व राज परिवारको राजधानी बाहिरको भ्रमणका क्रममा छोराछोरी भेट्नका लागि पारस निर्मल निवास छिर्न थालेपछि अझ सम्बन्ध बलियो हुन थालेको बताइयो। यसपछि पारिवारिक भोज, रात्रि भोजमा पारस परिवारसँगै देखिन थाले। अझ पारस र हिमानीको सम्बन्धको निकटता छोरा हृदयेन्द्रको व्रतबन्धदेखि भएको निर्मल निवास उच्च स्रोतले जनायो। यसपछि यो दम्पतिमा सम्बन्ध सुधारका अनेक उदाहरणहरू देखा परे पनि हिमानीलाई माताले तत्काल पारस नजिक नहुनु भन्ने सुझाव दिएको खबर बाहिर आए। गोर्खामा हिमानी ट्रस्टले गरेको कार्यक्रममा पूर्व बडा महारानी कोमल राज्यलक्ष्मी शाह प्रमुख अतिथि थिइन् भने पारस विशेष अतिथि थिए। सो क्रममा पारस हिमानीको सम्बन्धमा सुधार आएको अनुमान सार्वजनिक भएका तस्बिरहरूबाट धेरैले लगाएका थिए। तर लगत्तै माता सविता सरु आचार्य भनेर परिचय खुलेकी एक युवतीले हिमानीलाई पारससँगको सम्बन्धमा टाढा रहनका लागि सुझाव दिएकी थिइन्। निर्मल निवास स्रोतले भन्यो, धार्मिक विषयमा अधिक विश्वास गर्ने भएका कारण पारस र हिमानीको भौतिक दाम्पत्य जीवन चाहिँ नजिक हुन सकेको छैन। माताले गर्दा मायामा घाटा। धार्मिक मान्यता राख्ने हिमानीलाई सविता भन्ने माताले पतिसँग सम्बन्ध नराख्नु, नबोल्नु भनेकी थिइन्। हिमानी उनै माताको भनाइमा अडिग रहेको कतिपयले बताएका छन्। यो दम्पतिमा देखिएको विभाजनको प्रमुख कारण माता भने होइनन्। पारसको परस्त्री सम्बन्ध र हिमानीको इगोले पनि काम गरेको दरबार नजिक हुनेहरू बताउँछन्। लामो समय विदेशी प्रेमिकासँग थाइल्यान्डमा बसी जेल समेत परेका पारसको रिहाईका लागि हिमानीले कम सकस उठाएकी थिएनन्। काण्डै काण्डले भरिएको विगत। युवराज हुँदा समेत जनताको मनमा बस्न नसकेका पारस अहिले झनै उदण्ड देखिए। विभिन्न स्थानमा मचाएको दादागिरीका कारण उनको छवि नै खतरनाक गुण्डा नाइकेको जस्तो बनेको थियो। 2057 साल साउन 22 गते काठमाडौँको दरबार मार्ग स्थित होटल एक एन्ड यतिबाट मादक पदार्थ सेवन गरी गाडी हुर्काउँदा उनको गाडीले किचेर मोटरसाइकल चालक गायक प्रवीण गुरुङको मृत्यु भयो। त्यही घटना ढाकछोप गर्न तत्कालीन राजदरबारबाट नक्कली ड्राइभर खडा गरेर उनी जोगिएका थिए। 2058 जेठ 19 गते दरबार हत्याकाण्डका उनी प्रत्यक्षदर्शी थिए। उनलाई गोलीकाण्डबाट कुनै पनि केही क्षति भएन। अहिले आम जनताहरू राजदरबार हत्याकाण्डको विषयमा उनलाई शङ्काको दृष्टिकोणले हेर्ने गर्छन्। 2067 फागुन 28 गते उनले अर्को वितण्डा मचाए। अत्यधिक मादक पदार्थ सेवन गरी उनले काङ्ग्रेस नेत्री सुजाता कोइरालाकी छोरी ज्वाइँ बङ्गलादेशी नागरिक रुबेल चौधरीलाई चितवनमा गोली प्रहार गरे। पारसको वितण्डा यतिमा मात्र सीमित छैन। 2068 जेठ 19 गते बहिनीसँगको सम्बन्धलाई लिएर ज्वाइँ राजबहादुर सिंहलाई कुटपिट गरी निर्मल निवासमै थुनामा राखे। 2075 जेठ 28 गते दिउँसो उनले बा 14 च 2131 नम्बरको उनको गाडी अनियन्त्रित तरिकाले चलाई ट्राफिक प्रहरीले रोक्न खोज्दा समेत बेवास्ता गर्दै सवारी चलाए। ट्राफिक नियम मिचेर सवारी चलाएका शाहलाई जावलाखेल चोकदेखि नियन्त्रण गर्न नसकेर प्रहरीले थापाथलीमा रोकेको थियो। गत भदौ पहिलो साता पारसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीमा रहेका एक प्रहरीमाथि दुर्व्यवहार गरे। त्यसपछि उनी झनै विवादित बनेका थिए। त्यति मात्र नभएर उनी केही समय जाली नोट कारोबारी युनुस अन्सारीसँग समेत निकट रहेका थिए। अनेकौं आपराधिक र अराजक क्रियाकलापसँग जोडिएका पारस शाहले युवराज हुनु अघिदेखि नै जनअपेक्षाभन्दा फरक प्रकारको हरकत देखाएर विवादित बन्दै आएका छन्। लागु औषधको दुर्व्यसनी तथा मादक पदार्थका अम्मली पारसलाई पहिलो पटक 6 सेप्टेम्बर 2007मा हृदयघात भएको थियो। त्यसैगरी उनलाई दोस्रो पटक थाइल्यान्डमा सन् 2013मा हृदयघात भयो। त्यसपटक उनी 12 दिनसम्म कोमामा बस्नु परेको थियो। त्यस्तै गएको 28 जनवरी 2019मा समेत उनलाई तेस्रो पटक हृदयघात भएको थियो। पूर्व युवराज पारस विगतदेखि नै बदनाम पात्र हुन्। उनी विदेशमा रहँदा समेत उनले लागु पदार्थ सेवन, लागु औषध कारोबार र प्रेममा परेर विवादमा आइरहे। 2067 साल भदौ 11 गते नेपाल छाडेर सिङ्गापुर गएका पारस त्यसको केही समयपछि त्यतैबाट थाइल्यान्ड पुगेका थिए। सिङ्गापुरमा रहँदा महँगो विलासी गाडी चढ्ने पारसले बैंककमा पुगेपछि पनि महँगो BMW car किनेका थिए।
दुर्व्यसनीको कुलतमा फँसेका पारस जुलाई 2014मा थाइल्यान्डमा लागु औषधसहित पक्राउ परेका थिए। पूर्व युवराज ज्ञानेन्द्र शाहको थाई राजपरिवारसँगको राम्रो सम्बन्धका कारण उनले आजीवन कारावास बस्नबाट छुट पाए। उनी पटक पटक गरी 4 पटक पक्राउ र जेल परिसकेका छन्। थाइल्यान्डमा उनी थाई युवती कन्निका चाइसानसँग प्रेममा समेत परेका थिए। पछि उनको कन्निकासँगको सम्बन्धमा दरार आयो र प्रेम छुट्यो। अझै पनि कन्निकाले कहिलेकाहीँ पारससँगको फोटो सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेकी छिन्।